नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको यो भिडियो क्लासमा म तपाईलाई कक्षा 10 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत पाठ 18 हाइड्रोकार्बन र यसका यौगिकहरू पाठको अभ्यास सल्भ गराउनेछु। सुरु गरौँ आजको क्लास। अभ्यास अन्तर्गत प्रश्न 1 मा भनेको छ, तलका प्रश्नको सही विकल्प छानेर लेख्नुहोस्। प्रश्न क, तलका मध्ये कुन चाहिँ हाइड्रोकार्बन अल्केन समूह अन्तर्गत पर्छ? सही उत्तर हो मिथेन। प्रश्न ख, तलका मध्ये कुन चाहिँ ग्लिसेरोलको आणविक सूत्र हो? ग्लिसेरोल भनेपछि तीनवटा हाइड्रोक्सिल समूह भएको, अर्थात् यहाँ सही आणविक सूत्र हुन्छ C3H5OH का होल 3। यो भयो आणविक सूत्र। अब हामीले हेर्छौँ प्रश्न ग, तलका मध्ये कुन चाहिँ पेय पदार्थको रूपमा प्रयोग गरिने अल्कोहलको आइयुपिएसी नाम हो? सही उत्तर हो इथानोल, अर्थात् इथाइल अल्कोहल। प्रश्न घ, शरीरका ओठ लगायत विभिन्न भागको छालालाई फुट्नबाट जोगाउन के को प्रयोग गरिन्छ? सही उत्तर हो ग्लिसेरिनको। प्रश्न ङ, प्रश्न ङमा भनेको छ, तलका मध्ये कुन हाइड्रोकार्बनबाट प्लास्टिक बनाइन्छ? सही उत्तर हो प्रोपेन। यस प्रकार हामीले प्रश्न 1 अन्तर्गत सही उत्तर छान्नुहोस् प्रश्नका उत्तरहरू सल्भ गर्यौँ। अब हामी हेरौँ प्रश्न 2। प्रश्न 2 मा भनेको छ फरक लेख्नुहोस्। फरक लेख्नको लागि पहिलो प्रश्न रहेको छ सन्तृप्त र असन्तृप्त हाइड्रोकार्बन। सन्तृप्त र असन्तृप्त हाइड्रोकार्बनको बीचमा निम्न अनुसार फरक छन्। सन्तृप्त हाइड्रोकार्बन दुईवटा कार्बन परमाणु बीच एकल कोभालेन्ट बन्ड हुन्छ। असन्तृप्त हाइड्रोकार्बन दुईवटा कार्बन परमाणु बीच डबल वा ट्रिपल कोभालेन्ट बन्ड हुन्छ। त्यसै गरी हामी सन्तृप्ततर्फ लेख्न सक्छौँ, यिनीहरू कम सक्रिय हुन्छन्, उदाहरण मिथेन, इथेन। असन्तृप्त हाइड्रोकार्बन अन्तर्गत लेख्न सक्छौँ, यिनीहरू बढी सक्रिय हुन्छन्, उदाहरण इथिन, इथाइन। यस प्रकार हामीले सन्तृप्त हाइड्रोकार्बन र असन्तृप्त हाइड्रोकार्बनको बीचमा फरक लेख्यौँ। प्रश्न ख, प्रश्न खमा भनेको छ अल्केन र अल्किन। अल्केन र अल्किनको फरक अघिल्लो फरक जस्ताको तस्तै लेख्दा लगभग हुन्छ। एउटा मात्रै कुरा हामीले के सुधार्नुपर्छ भने दुईवटा कार्बन परमाणु बीच डबल वा ट्रिपल भनेर हामीले अगाडि लेखेका छौँ भने यहाँ हामीले डबल कोभालेन्ट बन्ड हुन्छ भनेर मात्रै लेख्दा पुग्छ। अन्य एउटै कुराहरू हुन्। अब यहाँ मैले तपाईहरूलाई एकपटक यो कुरालाई बुझाउँछु अथवा यहाँ भनेर सुनाउँछु। दुईवटा कार्बन परमाणु बीच एकल कोभालेन्ट बन्ड हुन्छ अल्केनमा। अल्किनमा चाहिँ दुईवटा कार्बन परमाणु बीच डबल कोभालेन्ट बन्ड हुन्छ। यिनीहरू सन्तृप्त हाइड्रोकार्बन हुन् र कम सक्रिय हुन्छन्। यिनीहरू असन्तृप्त हाइड्रोकार्बन हुन् र बढी सक्रिय हुन्छन्। एक्जाममा लेख्दा कम सक्रिय हुन्छन्, बढी सक्रिय हुन्छन् भनेर लेख्दा मात्रै पनि हुन्छ। प्रश्न ग, प्रश्न गमा सोधेको छ मोनोहाइड्रिक र डाइहाइड्रिक अल्कोहल। मोनोहाइड्रिक, डाइहाइड्रिक। अब हामीले यिनीहरूलाई क्रमैसँग फरक लेखौँ। एउटा मात्र हाइड्रोक्सिल समूह हुन्छ। यहाँ तपाईले सम्झाउनु पर्ने के हो भने अल्कोहलको अणुमा एउटा मात्र हाइड्रोक्सिल समूह। यहाँ तपाईले फेरि अणुमा लेख्दा झुक्किनु होला, अल्कोहलको अणुमा एउटा मात्र हाइड्रोक्सिल समूह मोनोहाइड्रिक, दुईवटा हाइड्रोक्सिल समूह डाइहाइड्रिक। अब हामीले लेख्न सक्छौँ यिनीहरू कम क्रियाशील हुन्छन्, डाइहाइड्रिक अल्कोहल के हुन्छन् त बढी क्रियाशील हुन्छन् अथवा मोनोहाइड्रिक भन्दा थप क्रियाशील हुन्छन्। यस प्रकारले तपाईले लेख्न सक्नुहुन्छ अथवा एक्जाम्पल पनि लेख्न सक्नुहुन्छ। यो सँगै हामीले फरक लेख्नुहोस् प्रश्नका उत्तरहरू सल्भ गर्यौँ। अब हामीले हेरौँ कारण लेख्नुहोस् प्रश्न अन्तर्गतका प्रश्न र उत्तरहरू। इथेनलाई सन्तृप्त हाइड्रोकार्बन भनिन्छ किन? किनभने यसमा के हुन्छ, दुईवटा कार्बन परमाणु बीच एकल कोभालेन्ट बन्ड हुन्छ, त्यसैले गर्दा सन्तृप्त हाइड्रोकार्बन भनिन्छ। प्रश्न खमा सोधेको छ ग्लिसेरोललाई ट्राइहाइड्रिक अल्कोहल भनिन्छ किन? किनभने यसमा तीनवटा हाइड्रोक्सिल समूह हुन्छन्।
यही कुरा हामीले यहाँ कारण लेख्नुहोस् अन्तर्गत लेख्यौँ। यो कुरालाई मैले अगाडि पनि सही उत्तर छनौट गर्नुहोस् प्रश्न अन्तर्गत पनि भनेको थिएँ। तीनवटा हाइड्रोक्सिल समूह भएको हामीले अणुसूत्र खोज्नु पर्यो भनेर त्यही नै कुरा हामीले यहाँ लेख्यौँ। तपाईहरू च्यानलमा नयाँ आउनुभएको छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। तपाईको लागि उपयोगी विभिन्न जानकारीहरू मैले यहाँ अपलोड गर्नेछु। त्यसैगरी भिडियो मन परेमा लाइक गर्नुहोला। तपाईका कुनै जिज्ञासाहरू छन् भने कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। अहिले भने हामी हेरौँ प्रश्न 4 अन्तर्गतका प्रश्न उत्तरहरू। प्रश्न क, हाइड्रोकार्बन केलाई भन्छन्? यसको कुनै चारवटा उदाहरण उल्लेख गर्नुहोस्। उत्तर, कार्बन र हाइड्रोजन मिलेर बनेका यौगिकलाई हाइड्रोकार्बन भनिन्छ। चारवटा उदाहरण मिथेन, इथेन, इथिन, इथाइन। मैले यसरी लेखेँ। उत्तरहरू मैले निकै छोटो लेखेको छु। तपाईहरूले यहाँ मैले लेखाइदिएका उत्तरहरूलाई पढ्नुभयो भने एक्जाममा लेख्न सफिसियन्ट छ र तपाईले सम्झनको लागि पनि निकै सजिलो हुनेछ। मैले निकै छोटो तरिकाले नोट बनाइदिएको छु। पक्कै पनि तपाईलाई यो नोट मन पर्नेछ। प्रश्न ख, सन्तृप्त हाइड्रोकार्बन भनेको के हो? उदाहरणसहित लेख्नुहोस्। उत्तर, हाइड्रोकार्बनमा रहेका कार्बन र कार्बनको बीचमा एकल कोभालेन्ट बन्ध छ भने उक्त हाइड्रोकार्बनलाई सन्तृप्त हाइड्रोकार्बन भनिन्छ। उदाहरण मिथेन, इथेन। हामीले सन्तृप्त हाइड्रोकार्बन र असन्तृप्त हाइड्रोकार्बनको बीचमा फरक पनि अगाडि छलफल गरिसकेका छौँ। प्रश्न ग, मिथेन ग्यासको प्रयोग के के छन्? कुनै दुईवटा उल्लेख गर्नुहोस्। उत्तर, मिथेन ग्यासको दुईवटा प्रयोग निम्न छन्। मिथेन ग्यास गोबर ग्यासका रूपमा खाना पकाउन प्रयोग गरिन्छ। कार्बन ब्ल्याक उत्पादन गर्न यसलाई प्रयोग गरिन्छ। दुईवटा प्रयोगहरू मिथेन ग्यासका हामीले लेख्यौँ। प्रश्न घ, अल्कोहल भनेको के हो? हाइड्रोक्सिल समूहका आधारमा यसका प्रकार उल्लेख गरी तिनका आणविक र संरचनात्मक सूत्र लेख्नुहोस् भनेको छ। अल्केनमा रहेका एक वा एकभन्दा धेरै हाइड्रोजन परमाणुलाई हाइड्रोक्सिल समूह OH ले प्रतिस्थापन गर्दा बन्ने यौगिक अल्कोहल हो। अब हामीलाई यहाँ सोधेको छ हाइड्रोक्सिल समूहका आधारमा यसका प्रकार उल्लेख गरी तिनका आणविक र संरचनात्मक सूत्र लेख्नुहोस् भनेको छ। हाइड्रोक्सिल समूहका आधारमा हामीले पहिला मोनोहाइड्रिक र डाइहाइड्रिकको बीचमा फरक लेखेका छौँ। त्यही नै कुराहरूको आधारमा हामीले ट्राइहाइड्रिक पनि लेख्न सक्छौँ र यहाँ हामीले के गरौँ त प्रकारहरूलाई बुझौँ। मोनोहाइड्रिक अन्तर्गत मिथानोल, इथानोल, त्यसै गरी डाइहाइड्रिक अन्तर्गत ग्लाइकोल र ट्राइहाइड्रिक अन्तर्गत ग्लिसेरोल। यहाँ मैले अणुसूत्रसहित यिनीहरूको नाम लेखेँ। अब यिनीहरूको हामीले के पनि लेख्नु पर्यो त संरचनात्मक सूत्र पनि लेख्नु पर्यो। संरचनात्मक सूत्रहरू यस प्रकारले हामीले हेर्न सक्छौँ। तपाईहरूले किताबमा यो ग्लिसरिनको संरचनात्मक सूत्र बिगारेर दिएको पाउनुहुन्छ। मैले यहाँ सच्याएर राखेको छु। अरू कुराहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मिथानोल फर्स्ट, त्यसै गरी इथानोल यो दोस्रो, र अब यहाँ ग्लाइकोल र अन्तिममा ग्लिसरिन है। यस प्रकारले हामीले यहाँ संरचनात्मक सूत्रहरू राखेका छौँ। संरचनात्मक सूत्रहरू लेख्न अथवा यसका आणविक सूत्रहरू लेख्न तपाईहरूलाई कुनै कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला। मैले एउटा थप भिडियो बनाएर यसको बारेमा छलफल गर्नेछु। अहिले भने हामीले हेरौँ प्रश्न ङ। प्रश्न ङमा भनेको छ तलका यौगिकको आणविक, कन्डेन्स र संरचनात्मक सूत्र लेख्नुहोस् भनेको छ। Ethylene, propene, acetylene, ethyl alcohol, glycerol है। यो ग्लिसेरोल, ग्लिसरिन अब यो विभिन्न ठाउँमा लेखेको छ। यो पक्कै पनि तपाईहरूले बुझ्नुहुन्छ किनभने यो कमन नेम अन्तर्गत हो। यहाँ दुईवटा नामहरू तपाईहरू झुक्किन सक्नुहुन्छ, एउटा इथिलिन र अर्को एसिटिलिन। यो दुईवटा नामहरू हाम्रो किताबमा त्यति प्रयोग गरेको छैन, तर पनि मैले यहाँ तपाईलाई सम्झाउँछु। अब हामीले यहाँ इथिलिन भनेको छ। इथिलिनको जब हामीले यहाँ आणविक सूत्र लेख्यौँ, पक्कै पनि तपाईले सम्झनुभयो यो हो इथिन। इथिन अन्तर्गत हामीले यो इथिन अन्तर्गतको पहिलो, इथिन भनेको चाहिँ अल्किन अन्तर्गतको पहिलो यौगिक भयो यो। र अब तपाईले के सम्झनु पर्यो भने अर्को भनेको प्रोपिन। प्रोपिन भनेको चाहिँ इथिन पछि प्रोपिन भयो। प्रोपिनको हामीले आणविक सूत्र लेख्यौँ, कन्डेन्स सूत्र लेख्यौँ। संरचनात्मक सूत्र तपाईहरूले यहाँ मैले लेखेको छैन, तपाईहरूलाई वास्तवमै जान्न मन छ भने भन्नुहोला, मैले त्यो लेख्नको लागि तपाईहरूलाई सिकाउनेछु। तर यहाँ जति पनि हामीले यौगिकका सूत्रहरू लेखेका छौँ, लगभग सबैका संरचनात्मक सूत्रहरू यही भिडियो अन्तर्गत छन्, तपाईहरूले खोजेर लेख्नुहोला है त। तिनीहरू मैले कोही अगाडि लेखेको छु, कोही पछाडि आउँछन्, त्यही अनुसार तपाईले सम्झन सक्नुहुन्छ। एसिटिलिन भनेको छ। एसिटिलिन भनेको चाहिँ के हो त? इथाइन हो। यो नझोक्किनु होला, इथाइनलाई एसिटिलिन पनि भनिन्छ र त्यसैको हामीले यहाँ के लेख्यौँ? आणविक सूत्र र कन्डेन्स सूत्र लेख्यौँ। र इथाइल अल्कोहल भनेको छ। इथाइल अल्कोहल इथेनमा रहेको एउटा हाइड्रोजनलाई रिप्लेस गरी हाइड्रोक्सिल समूहले रिप्लेस गरिसकेपछि इथाइल अल्कोहल बन्छ, त्यो कुरा हामीले यहाँ लेख्यौँ। र अन्तमा ग्लिसेरोल, ग्लिसेरोलको आणविक सूत्र, कन्डेन्स सूत्र र संरचनात्मक सूत्र अगाडि छ, त्यो पनि तपाईहरूले हेर्न सक्नुहुन्छ। र यो पाठबाट सबैभन्दा बढी ग्लिसेरोललाई सोधेको छ, त्यसपछि प्रोपेनलाई पनि सोधेको छ है। यो हामीले ध्यान दिनु पर्यो। सोध्न त धेरै कुराहरू सोधेको छ, तैपनि अहिलेसम्म हामीले अब एसएलसीदेखि एसईसम्म आइपुग्दाखेरिका धेरै दशौं वर्षलाई हेर्ने हो भने ग्लिसेरोल सबैभन्दा बढी सोधेको मध्येको प्रश्न पर्छ। प्रश्न च। प्रश्न चमा भनेको छ निम्नलिखित काममा प्रयोग हुने अल्कोहलको नाम लेख्नुहोस्। यहाँ चारवटा के दिएको छ, कामहरू दिएको छ, हामीले अल्कोहलको नाम लेख्नु पर्यो। अब यिनीहरूको उत्तरलाई क्रमैसँग छलफल गरौँ। कार्यअनुसार अल्कोहल, फर्मल्डिहाइड बनाउन मिथानोल, थर्मोमिटरमा इथानोल, अनि त्यसपछि एन्टिसेप्टिकमा इथानोल र मादक पदार्थमा इथानोल। यस प्रकारले हामीले लेख्यौँ। प्रश्न 6, इथिलिनको संरचनात्मक सूत्र लेख्नुहोस्। यसमा हाइड्रोजन र कार्बन बीच कस्तो प्रकारको बन्ड हुन्छ, यसमा कार्बन कार्बन बीचको बन्ड किन कमजोर हुन्छ भनेर भनेको छ। अब यहाँ हामीले सबैभन्दा पहिले इथिलिनको संरचनात्मक सूत्र हेऱ्यौँ। यहाँ कार्बन र कार्बनको बीचमा दुईवटा के छन्, कोभालेन्ट बन्डहरू छन् भने अब यहाँ सोधेका प्रश्नहरू यसमा हाइड्रोजन र कार्बन बीच कस्तो प्रकारको बन्ड हुन्छ भनेको छ। तपाईले देख्नुभएको छ सिङ्गल कोभालेन्ट बन्ड छ, कार्बन र कार्बनको बीचमा डबल कोभालेन्ट बन्ड छ भने अब डबल कोभालेन्ट बन्ड संरचनागत रूपमा अस्थिर हुने भएकाले कमजोर हुन्छ। यो कुरा तपाईले सम्झनुहोला। तपाईलाई अलि जान्न मन लाग्यो भनेको अब डबल बोन्ड झन् दुईवटा बन्ड हुँदाखेरि पनि किन कमजोर हुन्छ त भन्ने लाग्यो भने तपाईले इन्टरनेटमा सर्च गर्न सक्नुहुन्छ पाई बन्ड भनेर। पाई बोन्ड भनेर तपाईले सर्च गर्नुभयो भने पाई बोन्ड किन कमजोर हुन्छ त्यहाँ उल्लेख गरेको हुन्छ। यो चाहिँ कस्तो हुन्छ भने यिनीहरू अब साइड वे भन्छ, तपाईको चाहिँ यसको जुन बन्डहरू बनेको हुन्छ त्यो बन्ड बनाइ चाहिँ कमजोर किसिमले ओभरल्याप भएर बनेको हुन्छ, त्यसैले गर्दाखेरि यिनीहरू कमजोर हुन्छन् है। अब त्यो कुराहरू तपाईले पाई बन्ड अन्तर्गत जान्न सक्नुहुन्छ। जस्ट यहाँ के जान्नुहोस् भने डबल कोभालेन्ट बन्ड संरचनागत रूपमा अस्थिर हुन्छ, यति मात्रै लेखेर तपाईले उत्तरलाई पुरा गर्न सक्नुहुन्छ। प्रश्न झ, दिएको संरचनात्मक सूत्र अध्ययन गरी निम्न प्रश्नको उत्तर दिनुहोस्। यहाँ हामीलाई एउटा संरचनात्मक सूत्र दिएको छ। यो संरचनात्मक सूत्र हेर्नुभयो भने के छ, सबैतिर सिङ्गल बन्डहरू छन्, त्यसैले गर्दा यो सन्तृप्त हाइड्रोकार्बन हो, दुईवटा छन् त्यसैले गर्दा इथेन हो। अब यसरी नै हामीले हेर्न सक्छौँ यो प्रश्नहरू। यो यौगिकको नाम के हो लेख्नुहोस् भनेको छ। दिएको संरचनात्मक सूत्र इथेनको हो अथवा इथेन हो। त्यसै गरी यो सन्तृप्त हाइड्रोकार्बन हो किनकि यसमा दुई कार्बनको बिचमा एकल बन्ड छ। यहाँ हामीलाई सोधेको छ के यो सन्तृप्त हाइड्रोकार्बन हो भनेको छ। सन्तृप्त हाइड्रोकार्बन हो, कारणसहित लेख्नुहोस् भनेको छ किनकि यसमा कार्बन र कार्बनको बिचमा सिङ्गल कोभालेन्ट बन्ड रहेको छ। उक्त यौगिकमा एउटा यचको सट्टा OH समूह राख्दा बन्ने यौगिकको अणुसूत्र कस्तो होला भनेको छ। C2H5OH हुन्छ, इथानोल अर्थात् इथाइल अल्कोहल बन्छ।
प्रश्न झ, मिथेन ग्यासका कुनै तीनवटा उपयोगिता लेख्नुहोस्। उत्तर अन्तर्गत हामीले लेख्न सक्छौँ मिथेन ग्यासका उपयोगिताहरू खाना पकाउन, कार्बन ब्ल्याक उत्पादन गर्न र हाइड्रोजन उत्पादन गर्न। यहाँ मैले यति मात्रै लेखेँ, तपाईँले 1 2 3 4 गरेर पनि लेख्न सक्नुहुन्छ। इथेन र प्रोपेनका महत्त्वपूर्ण उपयोगिता लेख्नुहोस्। इथेन र प्रोपेनका महत्त्वपूर्ण उपयोगिताहरू निम्न छन्। इथेन वेल्डिङ, इथाइल क्लोराइड उत्पादन गर्न, त्यसैगरी प्रोपेन इन्धनका रूपमा पेट्रोलियम उद्योगमा चिस्याउने कार्यका लागि। यस प्रकार हामीले इथेन र प्रोपेनका महत्त्वपूर्ण उपयोगिताहरू लेख्यौँ। प्रश्न ट, यहाँ प्रश्न ट स्किप भएको छ, त्यसैले गर्दा अहिले हामी छलफल गर्छौँ प्रश्न ठ। प्रश्न ठ अन्तर्गत यहाँ हामीलाई सोधेको छ तल दिएका यौगिकको अणुसूत्र लेख्नुहोस् भनेको छ। अणुसूत्र लेख्नको लागि यहाँ यी यौगिकहरू यहाँ हामीलाई दिएको छ अथवा हाइड्रोकार्बनहरू यहाँ दिएको छ। यिनीहरूको अणुसूत्र हामी यस प्रकार लेख्न सक्छौँ। मिथाइल अल्कोहलसम्मका सबै अणुसूत्रहरू तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ र तपाईँले पक्कै पनि यो कुराहरू बुझ्नुहुन्छ। यहाँ मैले अब C3H5OH का होल थ्राइस भन्दै पढेर तपाईँहरूले सम्झिने होइन, यिनीहरूलाई यहाँ हेरेर प्र्याक्टिस गर्नुहोला। अन्तिममा मिथाइल अल्कोहल भनेको छ, CH3OH भयो। यस प्रकार हामीले यहाँ दिएका हाइड्रोकार्बनका यौगिकका हाइड्रोकार्बनका अथवा भनौँ दिएका यौगिकका हामीले के गर्यौँ त भन्दा अणुसूत्रहरू लेख्यौँ। प्रश्न ड, स्पिरिट ल्याम्पमा प्रयोग हुने अल्कोहलको नाम र संरचनात्मक सूत्र लेख्नुहोस्। उत्तर, स्पिरिट ल्याम्पमा प्रयोग हुने अल्कोहल मिथानोल CH3OH हो। अब हामीले मिथानोल अर्थात् मिथानोलको संरचनात्मक सूत्र भनेको छ, यसलाई मैले एकछिनपछि यहाँ संरचनात्मक सूत्र मैले देखाउने छु, किनभने यहाँ अर्को प्रश्नको उत्तर यहीँ लेखेको कारणले गर्दा मैले यसलाई यहाँ स्लाइडमा राख्दा पछिबाट मात्रै राख्नु पर्यो। कुन प्रकारको हाइड्रोकार्बनलाई प्याराफिन भनिन्छ भनेको छ। प्याराफिन भनेको चाहिँ सन्तृप्त हाइड्रोकार्बन हो। तपाईँले के बुझ्नु होला भने प्याराफिन र ओलिफिन भनेको छ अथवा ओलिफिन्स, प्याराफिन्स। अब यसलाई तपाईँले कसरी बुझ्नु पर्यो भने प्याराफिन्स भनेको यिनीहरू प्रतिक्रिया गर्न अल्छी हुन्छन् अथवा यिनीहरूले सामान्यतया प्रतिक्रिया गर्दैनन्, तर ओलिफिन्सहरूले के गर्छन् त असन्तृप्त हाइड्रोकार्बनहरू जो चाहिँ सन्तृप्त हाइड्रोकार्बन भन्दा रियाक्टिभ हुन्छन्, तिनीहरू ओलिफिन्स भयो। त्यो मैले जानकारीको लागि भने। अनि माथि हामीलाई यहाँ संरचनात्मक सूत्र लेख्न भनेको थियो, यो चाहिँ संरचनात्मक सूत्र भयो मिथाइल अल्कोहलको। यस प्रकारले हामीले प्रश्न ढलाई सल्भ गऱ्यौँ, ड र ढ दुवैलाई। मैले उत्तर यहाँ छोटो लेखेको छु, तपाईँहरूले सम्झनु होला। यिनीहरू एक नम्बरमा नै सोध्नको लागि उपयुक्त खालका प्रश्नहरू हुन्। प्रश्न अड, प्रोपेन श्रृङ्खलाका तीनवटा कार्बनबाट तीनवटा हाइड्रोजन हटाई तीनवटा हाइड्रोक्सिल समूह राख्दा बन्ने यौगिकको साधारण नाम र IUPAC नाम लेख्नुहोस्। उक्त यौगिकको संरचनात्मक सूत्र र कुनै दुईवटा उपयोग लेख्नुहोस् भनेको छ। अब प्रोपेन श्रृङ्खलाका तीनवटा कार्बनबाट भनेको छ भन्ने बित्तिकै मैले अगाडि पनि तपाईँहरूलाई भनिसकेको छु, प्रोपेनबाट बनेको यौगिक यहाँ ग्लिसेरोल हो। हामीलाई सोधेको IUPAC नाम भनेको प्रोपेन 1 2 3 ट्रायल हो। अब यहाँ तपाईँले यो पूर्ण विरामलाई थप नदेख्नुहोला, भनेको यसलाई चाहिँ काउन्ट नगर्नुहोला। उपयोग भनेको छ साबुन, कस्मेटिक, छालाको सुरक्षा गर्नको लागि उपयोग गरिन्छ। प्रश्न त, रमाको हातखुट्टा र मुखको छाला सुक्खा भएर फुट्ने गरेको छ। उनको छाला सम्बन्धी उक्त समस्या समाधान गर्न कुन रासायनिक यौगिक प्रयोग गर्नुपर्ला, साथै उक्त यौगिकको रासायनिक नाम र संरचनात्मक सूत्र लेख्नुहोस् भनेको छ। 17 भएछ, यसलाई सम्झनुहोला। सूत्र लेख्नुहोस् भनेको छ। यहाँ हामीले छलफल गरौँ। यो ग्लिसरिन नै हो। मैले अगाडि पनि भनेको छु ग्लिसरिनको बारेमा प्रश्नहरू धेरै छन् र एक्जाममा पनि धेरै आउने गर्छ। छाला सुक्खा भएर फुट्ने समस्या समाधान गर्न ग्लिसरिन प्रयोग गरिन्छ। रासायनिक नाम ग्लिसेरोल हो भने संरचनात्मक सूत्र। प्रश्न तको उत्तरसँगै हामीले यो पाठमा रहेका अभ्यासका सबै प्रश्नका उत्तरहरू सल्भ गर्यौँ। सबै भनिरहँदा एउटा प्रश्न छुटेको छ, त्यो प्रश्न हो प्रश्न ट। त्यसको उत्तर तपाईहरूलाई चाहिन्छ भने कमेन्ट गर्नुहोला, मैले कमेन्टमा नै पिन गरिदिनेछु है त।
त्यो कुरालाई तपाईहरुले सम्झनुहोस्। अहिलेको लागि भने हामी हाइड्रोकार्बन र यसका यौगिकहरू अन्तर्गतको पाठबाट बिदा हुन्छौँ। अर्को पाठमा तपाईहरुसँग भेट हुनेछ। तपाईको दिन शुभ रहोस्। धन्यवाद।